जय मसीह। आज 29 डिसेम्बर 2019 तदनुसार 13 पौष 2076 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरका सहयोगीहरू। आज हामी परमेश्वरको वचन भजन 30 को 8 देखि 12 सम्म पाठ गर्नेछौँ। हे परमप्रभु, मैले तपाईँलाई पुकारेँ, परमप्रभुमा नै दयाको निम्ति पुकारेँ। म मृतलोकमा गएँ भने मेरो नाशमा के लाभ हुन्छ? के धुलोले तपाईँको प्रशंसा गर्छ र? के त्यसले तपाईँको विश्वसनीयताको वर्णन गर्छ र? हे परमप्रभु, मेरो बिन्ती सुन्नुहोस् र म माथि अनुग्रह गर्नुहोस्। हे परमप्रभु, तपाईँ मेरो सहायक हुनुहोस्। तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो। तपाईँले मेरो भाङ्राको वस्त्र फुकालिदिएर आनन्द पहिराइदिनुभयो। यस हेतुले कि मेरो मनले तपाईँको स्तुतिगान गरोस् र चुप नलागोस्। हे परमप्रभु मेरा परमेश्वर, म सदा सर्वदै तपाईँमा धन्यवाद चढाउनेछु। आमेन। बलिया र साहसी हो, यिनीहरूसित नडराओ र त्रसित नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। व्यवस्था 31:6। लेखक आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। रसियाको एउटा मण्डलीले मलाई एउटा सेमिनारमा पठाएको थियो। म हङ्गेरीको बुडापेस्ट भन्ने ठाउँतिर यात्रा गरिरहेको थिएँ। मलाई धेरै कुराहरूको चिन्ता फिक्री पनि लागिरहेको थियो। सेमिनार कुन ठाउँमा हुन्छ भन्ने कुरा मलाई थाहा थिएन। सेमिनार हुने ठाउँसम्म पुग्नको लागि मसँग ट्याक्सीको सुविधा पनि थिएन। मलाई हङ्गेरी भाषा राम्रोसँग बोल्न आउँदैन थियो। सायद हङ्गेरीको एकजना वृद्ध यात्रीले मलाई सहायता गर्न सक्नुहुन्थ्यो, तर म उहाँलाई सोध्न चाहँदैन थिएँ। मैले यो कुरा सोचेँ कि सन् 1956मा हङ्गेरीमा भएको क्रान्तिमा उनका पिँढीका धेरै जसोलाई रसियन आर्मीहरूले बर्बरतापूर्वक दमन गरेका थिए। यदि मैले उनीहरूलाई मेरो वास्तविक परिचय दिएँ भने मलाई अपमान गर्ने हुन् कि भन्ने कुराले मलाई डर लागिरहेको थियो। अन्तमा मैले मनमा नै लामो प्रार्थना गरेँ अनि उक्त पाको व्यक्तिलाई मेरो समस्याको बारेमा मैले बताएँ। तर अचम्मको कुरा यो भयो कि उनले मेरो सुटकेस बोक्न सहायता गरेर बसको स्टेसनसम्म मलाई पुग्न सहायता गरे। उनले मेरो निम्ति बसको टिकट पनि किनिदिएर बस चालकलाई मलाई पुग्ने ठाउँसम्म सजिलै पुर्याइदिनको लागि आग्रह पनि गरे। त्यसपछि मैले उनलाई केही पैसा दिन खोजेँ, तर उनले त्यो पैसालाई लिन इन्कार गरे। उनले मसँग हात मिलाए, मुस्कुराएर आफ्नो बाटो लागे। जब म बुडापेस्ट त्यो सुन्दर सहरको यात्रामा थिएँ, परमेश्वरले मलाई एउटा असल सहयोगी पठाउनु भएको लागि मैले स्वर्गीय परमेश्वर पितालाई हृदयदेखि नै धन्यवाद चढाएँ। त्यो अपरिचित दयालु व्यक्तिको सहायताको कारण मैले परमेश्वरको वचन पुरा भएको देखेँ कि म तिमीलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई कुनै रीतिले त्याग्ने छैन। हिब्रू 13:5। आजको विचार, मेरो जीवनको सबै परिस्थितिहरूमा म परमेश्वरका सहयोगीहरूलाई देख्नेछु। आमेन। प्रार्थना। प्यारो परमेश्वर, हाम्रा चिन्ताहरूलाई पाखा लगाउँदै त्यसको साटोमा तपाईँ हाम्रो शरण स्थान र बल हुनुहुन्छ भन्ने कुरामा भरोसा गर्न दिनदिनै हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक टाटलाना क्लाउडी, इन्डियाना, संयुक्त राज्य अमेरिका। आजको प्रार्थनाको विषय जो परमेश्वरमा भरोसा गर्न सङ्घर्ष गरिरहेका छन्।